हेलो एभ्रिवान, अहिले चाहिँ मैले हाम्रो बिबिए सेकेन्ड इयरको भिजन बुकको chapter 34 An Essay in Aesthetics भन्ने च्याप्टरलाई लिएर आएको छु। यसको मेन आइडिया भन्नुपर्दाखेरि, this essay is mainly about the importance of art and aesthetic experience. In simple word, aesthetics is the study of a beauty of art and aesthetic experience is the pleasure we get looking at the beauty of art. When Fry began to write as an art critic, there were two trends, art for art's sake and art for life's sake. Art for art's sake believed that art is not related to life, art has its own field, but art for life's sake believed that it should improve human life and their morality. Art should follow good social norms and values and it should make people morally good. This trend is also called formalist art criticism, and this writer also says the same. For him, an aesthetic experience improves morality of people. यहाँ चाहिँ राइटरले आर्ट र एस्थेटिक एक्सपिरियन्सको इम्पोर्टेन्स देखाउन खोज्नु भएको छ एसेमा। सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ आर्टको ब्युटीलाई स्टडी गर्ने चाहिँ एस्थेटिक्स भयो र एस्थेटिक एक्सपिरियन्स भनेको चाहिँ हामीले त्यो आर्टको ब्युटीलाई हेर्ने बेलामा चाहिँ आफूले पाउने प्लेजर भयो। जब राइटरले चाहिँ यो एसे लेख्न थाल्नुभयो, त्यतिखेर चाहिँ दुईवटा ट्रेन्ड थियो, एउटा आर्ट भनेको आर्टकै लागि र एउटा आर्ट भनेको चाहिँ लाइफको लागि थियो। आर्टले पनि सोसल नर्म्स र भ्यालुजलाई फलो गर्नुपर्छ र पिपललाई चाहिँ मोरली गुड बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ र उहाँको लागि पनि एस्थेटिक एक्सपिरियन्सले चाहिँ मान्छेको मोरालिटी इम्प्रुभ गर्छ भन्ने पोइन्ट चाहिँ ज्यादा इम्पोर्टेन्ट रहेको छ। यसको समरी भन्नुपर्दाखेरि राइटरले चाहिँ के भन्नुभएको छ भने गुड आर्ट भनेको चाहिँ एक्चुअल लाइफसँग रिलेटेड होइन, हामीले आँखाले जे देखिरहेछौँ त्यो होइन, हाम्रो इमेजिनेटिभ माइन्डमा के छ, हाम्रो मेन्टल इमेजेस के छ, त्यसलाई देखाउनु चाहिँ हाम्रो आर्ट हो, त्यो चाहिँ हाम्रो कला हो। आर्ट चाहिँ यो रियालिटी भन्दाखेरि अलिकति फरक हुनुपर्छ भन्ने कुरालाई चाहिँ फर्स्टमा देखाउनु भएको छ। यसले चाहिँ के हुन्छ भने मान्छेले बाहिर जे देखिरहेको छ त्यो त एक्चुअलमा डेली देखिरहेछ नि त, त्यो त उसलाई देख्न मन छैन, उसलाई अलिकति नयाँ फरक कुरा देख्न मन छ। फरक नयाँ कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले आर्ट प्रस्तुत गर्नुपर्छ। हामीले आफ्नो इमेजिनेटिभ माइन्डमा के छ त्यो कुरालाई चाहिँ आर्टमा देखाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। राइटरले अझै के भन्नुहुन्छ भने हामीले चाहिँ बाहिरी संसारबाट देखेर पाउने आनन्द भनेको चाहिँ सेन्सुअल प्लेजर हो। यो चाहिँ हामीले हाम्रो फाइभ सेन्स अर्ग्यान्सबाट पाउँछौँ। तर जुन यो एस्थेटिक प्लेजर छ, यो चाहिँ हाम्रो मेन्टल प्लेजर हो। यसले चाहिँ हामीलाई मनमै शान्ति बनाउँछ होइन। यो चाहिँ मोर पर्भेडिङ, यो चाहिँ जताततै पाइन्छ भन्नाले धेरै पाइन्छ क्या, आफ्नो मनलाई चाहिँ धेरै शान्त हुन्छ र मन शान्त भएपछि त अरू कुरा पनि शान्त हुने भयो। हो, यो कुरालाई पनि उहाँले यसमा फोकस गर्नुभएको छ। जब हामीले चाहिँ नयाँ कुराहरू देख्न पाउँछौँ, जब हाम्रो माइन्ड चाहिँ अलिकति एक्सर्साइज हुन्छ, माइन्ड चाहिँ अलिकति मेन्टल प्लेजरमा हुन्छ, तब चाहिँ माइन्डले राम्रोसँग काम गर्न थाल्छ र यसले चाहिँ हामीलाई गुड बिहेभियरतिर, गुड कन्डक्टतिर फोकस गर्छ। यसले चाहिँ हाम्रो बिहेभियरलाई इम्प्रुभ गराउँछ भनेर पनि राइटरले चाहिँ यस एसेमा आफ्नो भ्यू एक्सप्रेस गर्नुभएको छ। आफ्नो इमेजिनेटिभ वर्ल्डमा रमाउने मान्छेहरूलाई चाहिँ यो एस्थेटिक एक्सपिरियन्सले चाहिँ एकदमै धेरै राम्रो बनाइरहेको हुन्छ, उसको चाहिँ मोरल बिहेभियरलाई इम्प्रुभ गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ यो एसेको मेन आइडिया छ र समरीमा पनि सबै यही कुराहरू नै इन्क्लुड भएको छ। हेलो एभ्रिवान, अहिले चाहिँ मैले हाम्रो बिबिए सेकेन्ड इयरको भिजन बुकको च्याप्टर 35 the clock tower भन्ने च्याप्टरको मेन आइडिया र समरी लिएर आएको छु। मेन आइडिया छ, This poem compares the clock tower with a senior veteran, a retired army. The old man is brooding at the edge of Rani Pokhari. The clock tower symbolizes time, which remains as it is, but a human life begins, gets older, and dies at last. This is the impact of a time in human life. In the same way, this poem also talks about the importance of art and architecture. The clock tower is also a symbol of a beautiful monument and artistic architecture. It represents all the beautiful temples, stupas, and monuments which are the icons of our national, historical, and cultural identity. Wherever we go, they represent our heritage and national identity. यो पोइममा चाहिँ पोइट बोपी शेरचनले एउटा क्लक टावर र सिनियर भेटेरन रिटायर्ड आर्मीलाई कम्पेयर गर्नुभएको छ। क्लक टावर भनेको चाहिँ घन्टाघर र एउटा रिटायर्ड आर्मी चाहिँ रानी पोखरीको छेउमा स्याड भएर बसिरहनु भएको छ।
क्लक टावरले चाहिँ के सिम्बलाइज गर्छ भने टाइम चाहिँ जहिले पनि त्यही नै रहन्छ, जहिले पनि 12 बज्छ, 1 बज्छ, 2 बज्छ, जहिले पनि 24 आवर्स हुन्छ, जहिले पनि टाइम त्यही रहन्छ। तर मान्छे चाहिँ कसरी मान्छेको लाइफ चाहिँ सुरु भएर होइन बिस्तारै बुढो भएर मर्ने बेलासम्म कसरी मान्छेको लाइफ चाहिँ चेन्ज भइसक्छ, यो चाहिँ सबै टाइमले गर्दाखेरि चेन्ज भएको हो, यो चाहिँ सबै टाइमको इम्प्याक्ट हो भनेर चाहिँ उहाँले यसमा पोइममा आफ्नो भ्यू एक्सप्रेस गर्नुभएको छ। उहाँले चाहिँ यो पोइमबाट आर्ट र आर्किटेक्चरलाई पनि झल्काउनु भएको छ। यो चाहिँ कसरी भन्दा क्लक टावरले चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ सबै हिस्टोरिकल एन्ड कल्चरल आइडेन्टिटीहरूलाई चाहिँ उहाँले एउटा क्लक टावरले रिप्रेजेन्ट गर्नुभएको छ, जसले चाहिँ ब्युटिफुल टेम्पल्स, स्तूपा, मोनुमेन्ट सबै कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। यो पोइमको समरी भन्नुपर्दाखेरि चाहिँ ओल्ड म्यानलाई चाहिँ क्लक टावरसँग कम्पेयर गरेर देखाइएको हो। ओल्ड म्यान चाहिँ एउटा रिटायर्ड आर्मी हुनुहुन्छ। उहाँको चाहिँ कुनै लुगाहरू चाहिँ च्यातिसकेको छ, कुनै लुगाहरू चाहिँ मुसाले खाइसकेका छन्, कुनै लुगा चाहिँ उहाँले डिस्ट्रिब्युट दानमा दिइसक्नु पनि भएको छ। कुनै बेलामा आफूले त्यो मिलिटरीको लुगा लगाएर हिँडिन्थ्यो भने अहिले चाहिँ त्यो लुगाहरू चाहिँ उहाँले कसैलाई दिइसक्नु भएको छ, कुनै लुगाहरू च्यातिसकेको छन् भनेपछि चाहिँ यो सबै टाइमले गर्दाखेरि भएको हो। टाइमले चाहिँ सबै कुरालाई चेन्ज गर्दो रहेछ भनेर चाहिँ उहाँले यो पोइममा देखाउनु भएको छ। रानी पोखरीको छेउमा रहेको त्यो क्लक टावर चाहिँ सधैँ उभिराखेको छ, तर जुन ओल्ड म्यान हुनुहुन्छ उहाँले पनि पहिला त्यो क्लक टावर देख्नु भएको थियो, तर उहाँले देख्दा देख्दै त्यो क्लक टावर जहाँको त्यहीँ उभिँदा उभिँदै आफू भने चाहिँ बुढो भइसक्नु भयो। त्यसरी चाहिँ टाइमले चाहिँ हामीलाई चाहिँ हरेक कुरा फेस गर्न सिकाउँदो रहेछ। टाइमसँग चाहिँ हामी चल्नुपर्ने रहेछ। टाइमले चाहिँ हामीलाई पहिला त्यति धेरै रमाइलो पलहरू दिए पनि अहिले चाहिँ आएर त्यो सम्झिएर बस्नुपर्ने अवस्था पनि आउँदो रहेछ। सधैँ रमाइलो गरेर हिँड्न नसकिने अवस्था पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले यो पोइममा देखाउनु भएको छ। उहाँको मेन आइडिया भनेकै त्यही हो, टाइमले कसरी हामीलाई चेन्ज गरिसक्छ, टाइम चाहिँ सधैँ एउटै हुन्छ तर हामी चाहिँ चेन्ज भइरहेछौँ भन्ने चाहिँ उहाँको मेन आइडिया हो र समरीमा पनि सबै यही कुरा मात्रै इन्क्लुड छ। एट the same time पोइमले अर्को पनि कुरालाई इन्टरप्रेट गरेको छ। उहाँले चाहिँ पोइटले चाहिँ सटायर गर्नुभएको छ, जसले चाहिँ आफ्नो कल्चर कस्टम्सलाई बिर्सिरहेको छ, जसले चाहिँ आफ्नो हेरिटेजको इम्पोर्टेन्सलाई बिर्सिरहेको छ, उहाँहरूलाई सटायर गरेर उहाँहरूले चाहिँ आफ्नो मोनुमेन्ट्सलाई रिप्रेजेन्ट गरेर चाहिँ यो टाइटललाई क्लक टावर राख्नुभएको हो। हेलो एभ्रिवान, अहिले चाहिँ मैले हाम्रो बिबिए सेकेन्ड इयरको भिजन बुकको च्याप्टर 36 ब्युटीको भिडियो लिएर आएको छु। यसको मेन आइडिया म हजुरहरूलाई फर्स्टमा पढेर सुनाउँछु। Chapter 36 Beauty, main idea. This essay tries to define the concept of beauty in the past and present. She describes the concept of beauty in the past when it was considered as a general excellence both inward and outward. Earlier, beauty in a person meant the quality of a personal excellence, but nowadays beauty is only associated to the outward appearance, especially associated to the surface attractiveness of a woman. The belief that women need to be beautiful gives power to the oppressors and it has made them more oppressed. The concept of beauty and its meaning has been changed to the wrong path in the modern age. यो एसेमा प्रेजेन्ट गर्न खोजिएको मेन आइडिया के छ भने जुन ब्युटी भन्ने वर्डको कन्सेप्ट छ त्यसको चाहिँ मिनिङ चाहिँ अहिले प्रेजेन्ट समयमा र पास्ट टाइममा चाहिँ डिफ्रेन्ट भएको छ। पास्टमा चाहिँ हामीले जेनरल एक्सलेन्स भएको मान्छेलाई ब्युटी भन्थ्यौँ, बाहिर र भित्रबाट नै ब्युटीलाई हेरिन्थ्यो। तर अहिलेको समयमा चाहिँ मान्छेले आउटवर्ड अपियरेन्सलाई मात्रै ब्युटीसँग जोडेको छ। मान्छेहरूले चाहिँ केटीलाई मात्रै होइन, वुमनमा मात्रै ब्युटी खोजिरहेछ, केटीलाई मात्र, वुमनलाई मात्रै ब्युटिफुल भनिरहेछ, मेनलाई त ह्यान्डसम भनिरहेछ। सर्फेस एट्र्याक्टिभनेस अफ वुमन भनेको केटीको एट्र्याक्टिभनेसलाई मात्र हामीले ब्युटी भनिरहेको छौँ। अहिले चाहिँ हामीले ब्युटीको डेफिनेसन चाहिँ रङ पाथमा लगेको छौँ अहिलेको मोडर्न एजमा भन्ने चाहिँ यहाँको मेन आइडिया छ। यसको समरी भन्नुपर्दाखेरि चाहिँ एन्सियन्ट टाइममा चाहिँ इन्टेलिजेन्सलाई, एउटा नलेजलाई चाहिँ धेरै रेस्पेक्ट गरिन्थ्यो। ब्युटी भनेको चाहिँ मान्छेको इनसाइड र आउटसाइड क्यारेक्टर्समा हेरिन्थ्यो। जो मान्छे चाहिँ अलिकति इन्टेलिजेन्ट छ त्यसलाई चाहिँ हामीले ब्युटिफुल भन्ने गरिन्थ्यो पास्ट टाइममा होइन। जो चाहिँ देख्दाखेरि नराम्रो भए पनि जोसँग चाहिँ बढी ज्ञान छ, जसले चाहिँ हरेक कुरामा केही मद्दत गर्न सक्छ, त्यस्तोलाई चाहिँ हिरो भनिन्थ्यो। तर अहिलेको समयमा चाहिँ ब्युटी भनेको चाहिँ केटासँग पनि जोडिएको छैन, मात्र केटीसँग जोडिएको छ र त्यो चाहिँ अट्र्याक्टिभनेस हुनु पर्यो, हेर्दाखेरि लोभलाग्दो हुनु पर्यो, त्यसलाई मात्र हामीले ब्युटिफुल भन्ने गरेका छौँ भनेर चाहिँ राइटरले लेख्नु भएको छ।
फर्दर राइटरले के पनि लेख्नुहुन्छ भने केटीहरूलाई चाहिँ बच्चैदेखिबाट अलिकति ब्युटिफुल हुनुपर्छ, तिमी राम्री हुनुपर्छ भनेर सिकाइन्छ। उनीहरूलाई चाहिँ आफ्नो बडी पार्टलाई ख्याल राख्न सिकाइन्छ, सेपरेटली ब्रेस्टलाई सेपरेटली, फिटलाई सेपरेटली, नेल्सलाई, हिपलाई, वेस्टलाई, नेक, आइज जे पनि हुन्छ उनीहरूको हरेक कुरालाई चाहिँ सेपरेटली ट्रिट गर्न सिकाएको हुन्छ कि त्यो बडी पार्ट्सको ख्याल राख्न सिकाएको हुन्छ। तर मेनको केसमा चाहिँ त्यो छैन। कसैले पनि मेनलाई चाहिँ आफ्नो बडी पार्ट्समा फोकस गर भन्दैन। यदि मेनले बडी पार्ट्समा फोकस गर्छ भने पनि उनीहरूलाई चाहिँ के केटी जस्तो गरेको, तैँले त केटी जस्तो गरिस् भनेर चाहिँ उहाँहरूलाई नराम्रो भन्ने गरिन्छ। तर केटीहरूलाई चाहिँ फेरि ब्युटिफुल हुनुपर्छ, तिमीले चाहिँ आफ्नो हरेक कुरालाई ख्याल राख्नुपर्छ, अरूको अगाडि चाहिँ तिमी एट्र्याक्टिभ भएर हिँड्नुपर्छ भन्ने गरिन्छ। यसलाई पनि राइटरले चाहिँ यो एसेमा लेख्नुभएको छ। हाम्रो सोसाइटीमा चाहिँ वुमन इन प्रोफेसनल फिल्ड भन्छ नि, वुमनहरू चाहिँ जुन प्रोफेसनल फिल्डमा हुनुहुन्छ, मेडिसिनमा अनि लयरहरू हुनुभयो, बिजनेस अथवा जुनसुकै प्रोफेसनल करियरमा लाग्नुभएको छ, उहाँहरू पनि अट्र्याक्टिभ हुन चाहिँ रुचाउनुहुन्छ कि उहाँहरूलाई पनि ब्युटीको मिनिङ चाहिँ अट्र्याक्टिभै भन्ने चाहिँ दिमागमा भ्रम पारिसकेको छ सबै मान्छेले मिलेर। तर उहाँहरूले चाहिँ आफू एउटा प्रोफेसनल वुमन भइसकेपछि चाहिँ त्यो सर्फेस ब्युटीलाई चाहिँ इग्नोर गर्न सक्नुपर्छ। उहाँहरूले चाहिँ आफूभित्रको ब्युटीलाई चाहिँ देखाउन सक्नुपर्छ, आफ्नो नलेजलाई बाहिर सो गर्न सक्नुपर्छ। बाहिरको सर्फेस ब्युटीमा चाहिँ उहाँहरू अल्मलिएर बस्नु हुँदैन भन्ने कुरालाई पनि राइटरले यस एसेमा देखाउनु भएको छ। हेलो एभ्रिवान, अहिले चाहिँ मैले हाम्रो बिबिए सेकेन्ड इयरको भिजन बुकको chapter 37 From the Fountainhead to the Future भन्ने एसेको समरी लिएर आएको छु। यसको मेन आइडिया भन्नुपर्दाखेरि this essay is about the rebirth of the ancient Greek idealism in the form of American Renaissance. The writer says that the 14th century European Renaissance had restored the ancient learning skills in art and literature, painting and sculpture, science and technology, philosophy and humanism. The European Renaissance erased the Dark Age and brought a great light in all sectors. In the same way, she says that by the end of 20th century, the world has again been corrupted, spoiled, degenerated morally, spiritually, and philosophically. Everywhere we see crime and violence among the emotionally conflicted people, so we need to change this world into unity, beauty, and harmony through American Renaissance. यो एसेमा चाहिँ ग्रिक आइडियलिजमको रिबर्थको कुरा गरिएको छ in the form of American Renaissance. राइटरले चाहिँ के भन्नुहुन्छ भने 14th सेन्चुरीमा युरोपियन रेनेसन्सले चाहिँ राम्रो कुराहरूलाई चाहिँ डेभलप गरेको थियो, राम्रो कुराहरूलाई चाहिँ रिस्टोर गरेको थियो। Ancient learning in art and literature, painting, sculpture, science, technology सबै राम्रो कुराहरू चाहिँ लिएर आएको थियो। उसले चाहिँ डार्क एज हटाएर ग्रेट लाइट ल्याएको थियो हरेक सेक्टर्समा। तर जब 20th सेन्चुरीको इन्डमा आयो त्यति बेलामा चाहिँ वर्ल्ड चाहिँ फेरि करप्टेड हुन थाल्यो, फेरि नराम्रो कुराहरू, भाइलेन्सहरू चाहिँ वर्ल्डमा देखिन थाल्यो। मोरली होस्, स्पिरिचुअली होस् वा फिलोसोफिकली होस्, वर्ल्ड चाहिँ फेरि नराम्रो बाटोतर्फ लाग्यो भनेर चाहिँ भनेको छ। हामीले चाहिँ हरेक ठाउँमा क्राइम र भोइलेन्स देख्छौँ मान्छेमा होइन, त्यो चाहिँ हामीलाई चेन्ज गर्नको लागि फेरि यसलाई चाहिँ युनिटी, ब्युटी, हार्मोनी लिएर आउनको लागि चाहिँ अमेरिकन रेनेसन्सको चाहिँ रिबर्थ हुनुपर्छ, ग्रिक आइडियलिजमको चाहिँ रिबर्थ हुनुपर्छ in the form of American Renaissance भन्ने कुरालाई चाहिँ उहाँले यहाँ देखाउन खोज्नु भएको हो। समरी भन्नुपर्दाखेरि चाहिँ राइटरले के भन्नुभएको छ भने एन्सियन्ट ग्रिक सिभिलाइजेसन जुन थियो त्यो चाहिँ ह्युमन नलेजको चाहिँ फाउन्टेन हेड थियो। फाउन्टेनमा जसरी एउटा पोइन्टबाट पानी चाहिँ यसरी छर्र जान्छ नि होइन, त्यस्तै गरेर चाहिँ ग्रिक सिभिलाइजेसन चाहिँ नलेजको, ह्युमन नलेजको चाहिँ फाउन्टेन हेड हो। त्यति बेलैदेखि चाहिँ हामीले राम्रो कुराहरू चाहिँ सिक्न थाल्यौँ। तर जब 20th सेन्चुरीको मिडलमा आयौँ तबबाट चाहिँ भोइलेन्स, क्राइम, सुसाइडल अटेम्प्ट्सहरू चाहिँ बढ्न थाल्यो। हामीले चाहिँ टिभी, इन्टरनेट, मुभिज हरेक कुरामा चाहिँ पोर्नोग्राफी कुराहरू पनि देख्न थाल्यौँ होइन। अनि डिभिजनहरू पनि क्रिएट हुन थाल्यो। मेन वुमन भनेर डिस्क्रिमिनेट गर्ने, ब्ल्याक वाइट भनेर डिस्क्रिमिनेट गर्ने, रिच पोर भनेर डिस्क्रिमिनेट गर्ने, यसरी चाहिँ वर्ल्डमा डिस्क्रिमिनेसन्सहरू बढ्न थाल्यो र नराम्रो एक्टिभिटीतिर चाहिँ मान्छेहरू बढी जान थाल्यो। अनि फ्रस्ट्रेसन, डिप्रेसन चाहिँ सबैतिर देखिन थाल्यो। यसरी चाहिँ मान्छेहरू फेरि डार्क एजमा ब्याक हुन थाल्यो एन्ड अफ 20th सेन्चुरीबाट। र राइटरले चाहिँ के भन्नुभएको छ भने जसरी 14th सेन्चुरीमा युरोपियन रेनेसन्सले चाहिँ ग्रिक आइडियलिजमको जसरी फलो गरेर राम्रो कुराहरूलाई लिएर आएको थियो, त्यसै गरी अब फेरि यो वर्ल्ड राम्रो हुनको लागि, फेरि यो वर्ल्ड चाहिँ पहिलाको जस्तै सुन्दर हुनको लागि, उज्यालो हुनको लागि चाहिँ अमेरिकन रेनेसन्सको फर्ममा फेरि त्यो ग्रिक आइडियलिजम चाहिँ फर्केर आउनुपर्छ, रिबर्थ हुनुपर्छ भनेर चाहिँ राइटरले यो एसेमा लेख्नु भएको छ।
त्यही भएर यसको टाइटल पनि फाउन्टेन हेड टु फ्युचर राख्नु भएको छ। जसरी फर्स्टमा फाउन्टेन हेड ग्रिक आइडियलिजम थियो, त्यसलाई नै हामीले फेरि फ्युचरमा पनि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ उहाँको मेन आइडिया हो।
हेलो एभ्रिवान, अहिले चाहिँ मैले हाम्रो बिबिए सेकेन्ड इयरको भिजन बुकको च्याप्टर 38 the panther भन्ने पोइमको मेन आइडिया लिएर आएको छु। Main idea: this poem shows the reality of a caged animal that is living in a very pitiable condition, losing its natural habitat and freedom of living in a wild and blissful environment. It can also be satire to the humans who are responsible for making the innocent animals trapped in their cage, away from their natural home. Here, a black leopard, a panther, is imprisoned and it has lost its consciousness to understand the reality, which is very pitiable. Ironically, if we look at humans from the panther's point of view, they are imprisoned and they have lost their consciousness. It means that it is the human condition that they are trapped by various material bondage and they are living their lives without knowing about it.
यो पोइममा राइटरले के देखाउन खोज्नु भएको छ भने केज्ड एनिमल, जुन एनिमललाई चाहिँ मान्छेले ट्र्याप गरेर राखिरहेको छ, उनीहरूको रियालिटी देखाउन खोज्नु भएको छ, जुन चाहिँ एकदमै नराम्रो कन्डिसनमा छ, पिटिएबल कन्डिसनमा छ। जुन एनिमलले चाहिँ आफ्नो नेचुरल हेबिटेट चाहिँ लुज गर्नु परेको छ, आफ्नो फ्रिडम अफ लिभिङ लुज गर्नु परेको छ, उनीहरूको कन्डिसन चाहिँ एकदमै दर्दनाक छ भनेर चाहिँ पोइटले यो पोइममा देखाउन खोज्नु भएको छ। पोइटले चाहिँ ह्युमन्सहरूलाई चाहिँ सटायर पनि गर्न खोज्नु भएको छ, जो चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ यो इनोसेन्ट एनिमल्सहरूलाई केजमा राख्नको लागि, आफ्नो नेचुरल होमबाट टाढा ल्याउनको लागि जो पनि मान्छेहरू इन्भल्भ हुनुभएको छ, उहाँहरूलाई पनि सटायर गर्नुभएको छ पोइटले यो पोइमबाट। यो पोइममा के भएको छ भने एउटा ब्ल्याक लियोपार्ड प्यान्थर चाहिँ इम्प्रिजन छ, उसलाई चाहिँ थुनेर राखेको छ र उसले चाहिँ त्यो थुनेर राख्दाखेरि चाहिँ उसको कन्सियसनेस, उसको होस चाहिँ गुमिसकेको छ, जुन चाहिँ भेरी पिटिएबल कन्डिसनमा छ, जुन चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। आइरोनिकल्ली यदि हामीले प्यान्थर्सको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने चाहिँ प्यान्थरले चाहिँ हामी चाहिँ इम्प्रिजन छौँ भन्ने सोच्छ, हामी मान्छेहरू चाहिँ आफू इम्प्रिजन छन्, उनीहरूले चाहिँ आफ्नो होस गुमाएका छन्, उनीहरूले आफ्नो होस गुमाएर चाहिँ हामीलाई थुनेर राखेका छन् भन्ने चाहिँ प्यान्थरको पोइन्ट अफ भ्यू छ। यसले के डिनोट गर्न खोज्छ भने मान्छेहरू आफू पनि धेरै कुराहरूबाट चाहिँ ट्र्याप भएर बसेका छन्, होइन, अरूको लागि आफूले पनि काम गरिरहेको छन्, आफू पनि अरूको स्लेभ भएर बसिरहेका छन्, तर पनि उनीहरू चाहिँ आफ्नो लाइफ बाँचिरहेको छन् आफूलाई थाहा नपाइकन। उनीहरू आफै पनि इम्प्रिजन छन्, उनीहरू आफै पनि कोहीबाट कैद छन् भन्ने चाहिँ प्यान्थरको पनि पोइन्ट अफ भ्यू चाहिँ पोइटले यहाँ देखाउनु भएको छ। यसको समरी भन्नुपर्दाखेरि चाहिँ जो राइटर हुनुहुन्छ उहाँ चाहिँ एउटा फेमस स्कल्प्टरको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो र फेमस स्कल्प्टरले चाहिँ राइटरलाई सेक्रेटरी, आफ्नो सेक्रेटरीलाई चाहिँ जूमा जाऊ भनेर पठाउनु भएको थियो र जूमा गइसकेपछि चाहिँ राइटरले त्यहाँनिर गएपछि एउटा प्यान्थरलाई चाहिँ फलामको केजमा चाहिँ थुनेर राखेको देख्नुभयो र त्यसलाई नै आधार मानेर चाहिँ आफ्नो पोइम लेख्नुभयो। उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यो बार्समा, त्यो आइरन बार्समा थुनेर राख्दा राख्दा प्यान्थरले चाहिँ त्यही आफूलाई थुनेको बार मात्रै देख्छ। उसले चाहिँ त्यहाँ हजारवटा बारहरू छन् जस्तो लाग्छ, उसको चाहिँ सबै संसारहरू यही बारले थुनेको छ जस्तो लाग्छ, उसलाई चाहिँ केजमा मात्रै लिमिटेड छ ऊ। र ऊ चाहिँ त्यहाँबाट बाहिर निस्किन खोज्छ, त्यहाँभित्र डान्स गर्छ, यताउता हिँड्छ, जुन चाहिँ ऊ पागल जस्तो भइसकेको छ, उसको कन्डिसन चाहिँ एकदम मिजरेबल छ। तर उसले आफूले के सोच्छ भने यो मान्छेहरू पनि आफू कैद छन्, आफूलाई होस छैन यो मान्छेहरूलाई पनि र हामीलाई चाहिँ थुनेर राखेका छन् भन्ने कुरा चाहिँ प्यान्थरले पनि सोच्छ भन्ने कुरा चाहिँ पोइटले यहाँ देखाउनु भएको छ। सर्फेस लेभलमा त पोइमले के भन्छ, पोइमले के देखाउँछ भने मान्छेहरूले चाहिँ कसरी एनिमल्सलाई हेला गरिरहेको छन्, कसरी यसरी राखिरहेको छन् ट्र्याप गरेर भन्ने देखाउँछ भने डिपर लेभलमा चाहिँ यो ह्युमन कन्डिसन, अहिलेको मोडर्न वर्ल्डको ह्युमन कन्डिसनसँग पनि यसलाई कम्पेयर गरेको छ। मान्छेहरू पनि धेरै फिजिकल र मेटेरियल टाइजहरूबाट ट्र्याप्ड भएका छन्। मान्छेहरू पनि केही कुराहरूबाट चाहिँ यताउता सोच्न नसक्ने, होइन, एउटै कुरामा अल्झेर बस्ने भएका छन्। मेटेरियल वर्ल्डमा चाहिँ उनीहरू पनि आफूले के गरिरहेको छु भनेर पनि थाहा नपाउने भइसकेका छन्। उनीहरू चाहिँ आफ्नो मेन्टल र स्पिरिचुअल फ्रिडमको लागि चाहिँ अगाडि बढ्न नसक्ने भएका छन्। जहिले पनि फिजिकल काममै लागिरहने, आफ्नो मेन्टल हेल्थको पनि वास्ता नगर्ने भएका छन् भनेर पनि पोइटले चाहिँ यहाँ आफ्नो आइडिया प्रेजेन्ट गर्नुभएको छ।
यसरी चाहिँ हाम्रो पार्ट एफ सकिन्छ। मैले पार्ट एफको लास्टको पाँचवटा भिडियो चाहिँ अर्को पार्टमा गरेर हालेको छु, योभन्दा अगाडि नै हालिसकेको छु। र हजुरहरूलाई चाहिँ बिजनेस कम्युनिकेसनको पनि भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु। एक्जाममा चाहिँ कभर लेटर र रेज्युमे चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र भिजन 50 मार्क्सको हो भने बिजनेस कम्युनिकेसन नै 50 मार्क्सको हो। त्यसैले दुइटै बुकलाई चाहिँ फोकस गर्नुहोस् भन्न चाहन्छु। Best of luck for exam. Thank you.